चौतर्फी आलोचना भएपछि ढिलो गरी सरकारले आज मन्त्रीहरुको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पत्नी सीता दाहालको नाममा 1 कट्ठा जमिन र 3 तोला सुन रहेको विवरण पेश गर्नुभएको छ भने केही मन्त्री अर्बपति देखिएका छन्।
बुधबार सार्वजनिक गरेको सम्पत्ति विवरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा सम्पत्ति छैन। तर प्रधानमन्त्री दाहालले पेश गरेको विवरणमा पत्नी सीतादेवी दाहालको नाममा चितवनको भरतपुरमा 1 कट्ठा जग्गा र 3 तोला सुन रहेको उल्लेख छ। बहालवाला मन्त्रीहरूमा भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डे र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि अरबपति देखिएका छन्। उप प्रधानमन्त्री निधिको भक्तपुरमा करिब 33 लाखको 1 रोपनी 13 आना जग्गा, 60 तोला सुन र 150 तोला चाँदी छ। यस्तै भूमि सुधार मन्त्री पाण्डेको काठमाडौँमा एउटा र भरतपुरमा 3वटा घर छन्, जसको मूल्याङ्कन 73 लाख रुपियाँ बराबर गरिएको छ। उहाँको 52 करोड बराबरको सेयर छ भने अन्य कम्पनीहरूमा पनि 52 करोड रुपियाँ भन्दा बढी लगानी छ। आपूर्ति मन्त्री दीपक बोहराको काठमाडौँका विभिन्न स्थानमा 3 करोड 25 लाख रुपियाँ बराबरका घर छन्। 150 तोला सुन राख्नुभएका बोहरासँग 500 तोला चाँदी र 3 सेट हिराका गहना छन्। बैंकमा 19,000 अमेरिकी डलरसहित 1.5 करोडको सेयर छ। यस्तै सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीको श्रीमतीको नाममा सम्पत्ति धेरै देखिएको छ। पैतृक सम्पत्तिबाट प्राप्त गङ्गबुमा 15 आना जग्गा छ। 50 तोला सुन र 525 तोला चाँदी राख्नुभएका मन्त्री केसीको काठमाडौँ उपत्यकामा 6 रोपनी जग्गा छ। परराष्ट्र मन्त्री प्रकाश शरण महतको काठमाडौँमा 7 आनामा बनेको 2.5 तले घर छ। काठमाडौँ, झापा, इलाम र नुवाकोटमा जमिन भएका महतसँग जम्मा 30 तोला सुन छ। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरासँग रोल्पामा भएको पैतृक सम्पत्ति बाहेक नगद 80,000 मात्र छ। यसैगरी खेलकुद मन्त्री दलजित श्रीपाइलीको आर्थिक अवस्था कमजोर देखिएको छ। उहाँको विभिन्न व्यक्तिसँग लिएको 10 लाख ऋण छ भने नगद 3,000 मात्र छ। यसैगरी स्वास्थ्य मन्त्री गगन कुमार थापा सेयरका धनी हुनुहुन्छ। पर्यटन मन्त्री जीवनबहादुर शाहीको जलविद्युत कम्पनीमा सेयर देखिएको छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।